नेवी सङ्घ जिल्ला सदस्य आस्था त्रिपाठीज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेवार समाजको उपाध्यक्ष। अबको कार्यक्रममा चाहिँ ब्याज तथा फुलमाला वितरण गरिदिनु हुन म हाम्रो दिदी सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु होला दिदीबहिनीहरूले हार्दिक अनुरोध गर्दछु। ताली लाउने ताली अल्छी हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथिज्यूबाट पानसमा दीप बालेर उद्घाटन कार्यक्रम भइरहेको छ। प्रमुख अतिथिज्यूले ब्यानर पढेर कार्यक्रमको उद्घाटन।
सिर्जनशील महिला जागरण केन्द्र इच्छा कामना 5 पौडी चितवन सिलाइ कटिङ तालिम समापन समारोह।
ज्यूलाई सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्छु। किन अल्छी मान्नु भयो दिदीबहिनी? सबले ताली लाउनु न नि। उहाँको अभिभावक पनि आउनुहोला। उहाँको कोही अभिभावक आउनु भएको छ भने कृपया अगाडि आउनुहोला। अम्बिका नेपाल पनि अगाडि आउनुहोला। सम्पूर्ण दिदीबहिनीहरूले ताली बजाएर स्वागत गरिदिनु होला।
पूर्व मन्त्री र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाजु शङ्कर भण्डारीज्यू, त्यस्तै विशिष्ट अतिथिमा यस चितवन जिल्लाका सभापति आदरणीय मित्र जितनारायण सिंह वडाध्यक्षज्यू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू र पत्रकार मित्र दिदीबहिनी, बुवा सबैमा मेरो आफ्नो तर्फबाट र यस इच्छा कामना गाउँपालिकाको तर्फबाट नमस्कार टक्राउँछु। र अहिले हाम्रा पत्रकार मित्रज्यूहरू, आज यस सिर्जनशील महिला जागरण केन्द्रको समापन समारोहमा आज यस जुन काम गरिरहेको छ यो संस्थाले, जुन यो संस्थालाई काम गर्नको लागि हामीले हर हमेसा गाउँपालिकाबाट सहयोग गर्दै आएको थियौँ। त्यस्तै यो संस्थालाई अलिकति माथि पुर्याउन र अलिकति देख्ने काम, मान्छेको सिपको कामको लागि हाम्रा आदरणीय दाजु शङ्कर भण्डारीज्यूबाट 5वटा मिसिन जो हस्तान्तरण गर्नुभयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
त्यस्तै उहाँले जो मेसिन हस्तान्तरण गरिसकेपछि अब यो मेसिनलाई जो ट्रेनिङ दिनको लागि कसरी गर्ने भनेर हाम्रो यस सृजनशील महिला दिदीबहिनीहरू हाम्रो यस इच्छा कामना गाउँपालिकामा निवेदन लिएर आउनुभयो। त्यो निवेदनलाई हामीले हेरेर इच्छा कामना गाउँपालिकामा अध्यक्ष, वडा अध्यक्ष, सदस्य, कार्यपालिकामा सल्लाह गरेर यसलाई यो तालिमको लागि हामी गाउँपालिकाले के सहयोग गर्नुपर्छ भन्दाखेरि हामीलाई आर्थिक सहयोग गर्नुहोस् भनेर हामीले यो तालिमको लागि हामीले 1,50,000 सहयोग गरेर आज 27 जना महिला दिदीबहिनीहरूले यो तालिम सिक्नु भएको छ। मैले जुन यो उद्घाटन जुन समारोहमा जुन आएको थिएँ त्यतिखेर नै मैले भनेको थिएँ, तपाईँहरूले जुन यो तालिम राख्नुभएछ यो सिलाइ बुनाइको, र मैले त्यतिखेर नै भनेको थिएँ हामीले हाम्रो इच्छा कामना गाउँपालिकाबाट यो सिलाइ तालिम सिकेर कसै महिला दिदीबहिनीहरूले यो सिलाइ तालिम आफैले आफूले सिकेको सिप राखेर पसल गर्नुहुन्छ भने हामीले इच्छा कामना गाउँपालिकाबाट जो सिक्ने जो पसल गर्ने महिला दिदीबहिनीहरूलाई हामी के सहयोग गर्नुपर्छ सहयोग गर्छु भनेर त्यतिखेर नै मैले प्रतिबद्ध गरेको थिएँ। अहिले पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। जस्तै हाम्रो वडा अध्यक्षज्यूले एउटा मेसिन दिनुभएछ, त्योमा वडा अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यो सृजनशील महिलाहरूले धेरै राम्रो कामहरू गर्दै गएको छ। हामी इच्छा कामना गाउँपालिकाले पनि धेरै सहयोग गर्ने गरेको छ। जब उहाँहरूको भवन थिएन, भवन नहुँदाखेरि हामी इच्छा कामना गाउँपालिकाबाट 5 लाख रुपियाँ उहाँहरूलाई सहयोग गरेर अहिले भवन स्थापना गर्नुभएको छ। अहिलेको बजेटमा पनि हामीले यो भवन पुरा गर्नको लागि यो सृजनशील महिला समूहलाई हामीले 10 लाख रुपियाँ फेरि हामीले हालेको छ। त्यस्तै जसले काम गर्छ त्यसलाई सहयोग गर्दै जाने हो, कसैले काम नगरिकन सहयोग गरेन भनेर त्यो भन्न मिल्दैन। त्यस कारणले मैले सृजनशील महिला दिदीबहिनीहरूलाई तपाईँहरूले एकदम सुरुवातदेखि नै एकदम काम राम्रो गरिरहनु भएको छ। तपाईँहरू यस्तै कामको प्रगति गर्दै जानुहोस्, हामी तपाईँहरूलाई हरेक साथ र सहयोग गर्नेछु भन्ने प्रतिबद्धता नै तपाईँहरूलाई म भन्न चाहन्छु। जस्तै अब अहिले हामीले यो सृजनशील महिला समूहको हरेक अध्यक्षदेखि लिएर सचिवदेखि लिएर सबै प्रतिनिधिहरूलाई म धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
गाउँपालिकाको तर्फबाट त आफ्नो ठाउँमा छँदैछ, हामीले दिइसकेको छ, गरिसकेको छ। म तपाईँहरूको यो कार्यक्रमलाई यो चाहिँ जुन व्यवस्थापनको पक्षहरू छ त्यसको लागि म व्यक्तिगत तर्फबाट 5000 रुपियाँ म तपाईँहरूलाई प्रदान गर्न चाहन्छु। यी कुराहरू किनभने हामी महिला दिदीबहिनीहरूले धेरै कामहरू आँट्छौँ, तर कसरी पुर्याउने थैलीमा छैन, हामी मागेर हुन्छ कि अर्थात् कहीँबाट चाहिँ कसरी आफूले चाहिँ एक गाँस खान लागेको कुरालाई काटेर हुन्छ कि तपाईँहरूले यो गर्नुभएको छ। तपाईँहरूसँग कहीँबाट पनि डोनेसन गर्ने त्यो छैन, हामीले देखेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूको लागि मैले पनि आफूले त्यो चाहिँ सहयोग 5000 रुपियाँ चाहिँ मैले सहयोग गरेको हुन्छु। र यो कार्यक्रममा जुन
हुनुहुन्छ। सृजनशील जागरण केन्द्र
गुरुङज्यू, उपप्रमुख आदरणीय कीर्ति कुमार श्रेष्ठज्यू, तनहुँका क्षेत्रीय सभापतिज्यू, नेपाली कङ्ग्रेसका विभिन्न तहका नेता साथीहरू, यो अभियानमा यो जागरण महिला समूहसँग आबद्ध सम्पूर्ण महानुभावहरू। तर हत्या गर्ने मान्छेहरूलाई कारवाही हुनुपर्छ, निर्मला पन्तले न्याय पाउनुपर्छ। हामी अनवरत भनौँ। अस्ति मात्रै गृहमन्त्रीजीले के भन्नुभयो, यस्तो घटनाहरू त भइरहेको छ। आदरणीय शङ्कर भण्डारी नेपाली कङ्ग्रेसको प्रभावशाली नेता।
शान्ति सुनालजी। श्री सिर्जनशील महिला जागरण केन्द्र इच्छा कामना चितवन जिल्ला इच्छा कामना गाउँपालिका मुरली बजार द्वारा आयोजित यो विविध यो सिलाइ बुनाइ तालिम प्राप्त बहिनी साथीहरूलाई प्रमाणपत्र मात्रै होइन रहेछ, विविध पुरस्कार अथवा सम्मान गर्न आयोजना गरेको कार्यक्रमको सभापतित्व गर्नुभएका आदरणीय यसै सृजनशील महिला।
उद्घोषक शान्ति सुनारको तर्फबाट केही गल्ती भए क्षमा माग्दै यहाँहरूसँग फेरि फेरि अर्को कार्यक्रममा भेट।
आज म यस संस्थाको तर्फबाट, अध्यक्षको तर्फबाट यहाँलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। आज यस कार्यक्रममा हाम्रो यस समापन सिलाइ कटिङ समापन कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएकोमा यहाँलाई सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु।
ल ताली बजाउँ, ताली।